हामी गरिब छौँ भन्ने त मलाई सानैमा थाहा थियो। कति गरिब त्यसको बेउ थिएन। आजको कथा रहेको छ बा हामी कति गरिब। म अक्सर बालाई सोध्ने गर्थेँ, बा हामी गरिब छौँ है? उहाँ मलाई सम्झाउँदै भन्नुहुन्थ्यो, हामीभन्दा गरिब त जुम्लामा बस्छन्। आम्मा, हामीभन्दा गरिब? म छक्क पर्थेँ। बा भन्नुहुन्थ्यो, तिनीहरूसँग लाउने खाने पनि छैन, पुग्दो केही छैन। अनि म झन् चकित खान्थेँ। पढ्न नि पाउँदैनन् बा, धेरैले पाउँदैनन्। अनि हामी जस्तै अँध्यारोमा बस्नुपर्छ हो? बा एकछिन चुप्प लाग्नुहुन्थ्यो। म उहाँलाई हेरेर टोलाइरहन्थेँ, जवाफको प्रतीक्षा गर्दै। बा भन्नुहुन्थ्यो, हामी भन्दा नि अँध्यारोमा बस्छन्, तिमीले धेरै पढेर जुम्लाका गरिबहरूको सेवा गर्नुपर्छ है। अनि म फुरुङ्ग हुन्थेँ। सबै छोराछोरीलाई आफ्ना बा संसारकै जान्ने मान्ने मान्छे हुन् भन्ने लाग्छ। मलाई पनि त्यस्तै लाग्थ्यो। उहाँको कुरा गर्ने शैली नै लोभलाग्दो थियो। नाना उहाँले कथा हालेर भुलाइरहने, अन्तिममा सन्दर्भ मिलाएर ट्वाक्क आफ्नो कुरा भन्ने। एकचोटि मैले जुत्ता किनिदिन ढिप्पी गरेँ, बासँग पैसा रहेनछ। उहाँले साइकलमा हालेर कथा सुनाउँदै सुनाउँदै बजार पुर्याउनु भयो र जुत्तै नकिनी फिर्ता ल्याउनु भयो। म उहाँको कुरामा यति मग्न भएछु, जुत्ता त भुसुक्कै बिर्सिहालेँ। मलाई लाग्थ्यो त्यति मिठो कुरा त स्कुलका सरहरूले मात्रै गर्छन्। कहिलेकाहीँ काम बिगार्दा पनि हप्काउने होइन, कथा हाल्ने र पछुतो लाग्ने गरी सम्झाउने। यस्तो बा त मैले अरू कसैकी देखेकी छैन। उहाँले बाहिरका मान्छेसँग बोलेको पनि सुनेकी छु। उहाँको लवज त्यस्तै हुन्थ्यो, एकदमै बुझकी। म सोच्थेँ स्कुलको सरै हुनुपर्छ कि क्या हो। फेरि टोलाउँथे, मेरो स्कुलमा त कहिले पढाउन आउनु भएन, अरू स्कुलमा पनि गएको देखेकी छैन। गाउँको विद्यार्थी कसैले देवीप्रसाद सर भनेर बोलाएको सुनेकी पनि छैन। सर त होइन होला, नभए हातमा चकको सेतो दाग लागेको हुनुपर्ने नि। खै मैले त देखिनँ। लुगाबाट कहिले चकको धुलो टकटकाउने होइन। विद्यार्थीहरूको होमवर्क जाँच्न कापीको मुठो बोकेर घर फर्केको कहिले चाल पाइनँ। सर त होइन क्यारे, त्यसो भए पक्कै सरकारी अफिसमा अधिकृत वा सुब्बा हुनुपर्छ होला। घरदार घटी त हुँदै होइन। मैले थाहा पाउँदा बा दुध बेच्नुहुन्थ्यो। बिहानै दुहेर बजार लाग्नुहुन्थ्यो, बेलुकी दुधकै भाँडामा चामल किनेर ल्याउनुहुन्थ्यो। म उहाँको हर हिसाब राख्थेँ। उहाँ आफै जतिसुकै ठुलो हिसाब मख्रास गर्न सक्नुहुन्थ्यो। मैले बिगारेँ भने समातिहाल्नुहुन्थ्यो। तैपनि उहाँको काम दुध बेच्ने मात्र हो भन्ने मलाई कहिले लागेन। ठ्याक्कै थाहा नभए पनि मैले बालाई उच्च ओहदामै राखेकी थिएँ।
बा खानाको सोकिन हुनुहुन्थ्यो, खाना पनि पकाउनु हुन्थ्यो। उहाँको मुखमा मात्र होइन, हातमा पनि जादु थियो। म सधैँ महिनाका ती 4 देखि 5 दिन कुरेर बस्थेँ। जब आमा पन्चिनुहुन्थ्यो त्यति बेला भान्साको सारा जिम्मा बाकै हुन्थ्यो। उहाँ खुब चाख दिएर पकाउनुहुन्थ्यो। म थाल चाटी चाटी खान्थेँ अनि आमालाई खिसी गर्थेँ, तपाईँ त सधैँ पन्चिनुहोस् आमा, भात त बाले पकाएको मिठो। आमा आँखा तार्नुहुन्थ्यो। आमा बिमारी पर्दा भने आपत पर्थ्यो। मनले भन्थ्यो, आमालाई छिटो सन्चो भइदियोस्, बिचरी आमा। पेटले चाहिँ मनको कुरा टेर्ने होइन। आमाको रोग लम्बिए बाको हातको मिठो खाना धेरै खान पाइन्छ कि भनेर लोभिन्थे। म चेपुवामा पढ्थेँ। पछि थाहा पाएँ मेरा बा त भान्से हुनुहुँदो रहेछ। एक दिन बाले पकाएको मिठो भनेर घरमा बहस चल्दा आमाकै मुखबाट सुने कि मलाई त्यस दिन निकै खुसी लाग्यो। साँच्चै सरसुब्बा खरिदार त जसका बा पनि छन्। कसैका बा भान्से हुनुहुन्छ? मेरा कुनै साथीका बा भान्से छैनन्। आमा पन्चिँदा भान्साका सारा काम उनीहरू आफै गर्छन्, मैले गर्नु पर्दैन। यस्तो बा त मैले कसैको देखेकी छैन। बा भान्से हुनुको पनि लामो कथा रहेछ। हाम्रो पुर्ख्यौली घर लमजुङको चाइनेटार हो। आमाको माइती पनि त्यही हो। मेरा बालाई आफ्ना आमाको सम्झनासम्म छैन। बा सानै छँदा उहाँहरू बित्नु भएछ। 2 वर्ष जति फुपूले माइती आएर बाको स्याहार गर्नुभयो। 1.5 वर्ष मुनि घर माइती गर्नुभयो। त्यसपछि बा केही वर्ष मामा घर बस्नुभयो गोर्खामा। मामा घरमा साह्रै दुःख पाउनुभएछ। पेटभरि खान नपाउने, उल्टै माइजूहरूसँग घैया कुट्न मेला भला गइरहनु पर्ने। माइजूहरूले त झन् बाले जति पनि खान पाउनुहुन्थेन रे। बाले मकै बदमास चामल चोरेर लग्ने अनि माइजूहरूसँग बेसीमा गएर पकाएर खाने गर्नुहुन्थ्यो रे। एक दिन घर र दुनियाँबाट दिक्दार लाग्यो रे। किन लाग्यो भन्नु भएन। जति बेला यो कथा सुने दुनियाँबाट दिक्दार लाग्नु अर्थ नै मैले बुझिनँ, त्यसैले नि बिहोजी गरिनँ। जे होस्, उहाँ मामा घरबाट भागेर झापा पुग्नुभएछ। अहिले बुझ्दा त्यति बेला खान पाएन, काम पनि धेरै गर्नु पर्यो भनेर भागेको हुनुपर्छ। सुरुमा अञ्चलाधीश कार्यालयमा सहयोगीको काम थाल्नुभयो रे। पहिलेदेखि खाना पकाउने सोख, त्यहीँ रहँदा बस्दा भान्से हुनुभएछ। पछि उहाँले चितवनको भरतपुर 8 गौरीगञ्जमा बसाई सुरु गर्नुभयो रे। खेती किसानीमा लाग्नुभयो रे। अनि त्यसपछि दुध बेच्न थाल्नुभएको रे र म त्यहीँ जन्मेको रे। 2030 सालमा मेरो जन्म भएको रे।